वर्तमान सरकारले राम्रो काम गरेको छ भन्ने कङ्ग्रेसको निष्कर्ष आए।
कङ्ग्रेसको निष्कर्ष हो त राम्रो काम गर्यो।
कङ्ग्रेसले त्यही भनिराखेको छ त, सरकारको आलोचना गर्ने बेला भएको छैन भनेर कङ्ग्रेस नेताले भन्न थाले।
त्यसरी त भने जस्तो मलाई लाग्दैन। सरकारले के के राम्रो काम गर्यो भन्ने कुरा त देखाउनु पर्यो नि, आउटपुट आउनु परेन।
होइन, तपाईँलाई थाहा होला नि त, तपाईँ त संसदमा हुनुहुन्छ।
त्यही त नि, म संसदमा छु, त्यही भएर त मैले यहाँलाई भने कि यदि राम्रो काम हो भने के के काम हो भनेर कोट गर्न सक्नु पर्यो नि त सरकारले। अब भर्खरै एक महिना पनि भएको छैन सरकार परिवर्तन भएको, अब योभन्दा पहिला
कहाँ एक महिना, अहिले 100 दिन पुगिसक्यो।
त्यही त 100 दिन पुग्यो, सरी 100 दिन पुगिसक्यो। अब यो 100 दिनभन्दा अगाडि चाहिँ एउटा पनि काम भएको थिएन, अनि यो 100 दिनभित्रमा यत्रो फर्को मारिसक्यो नेपालले। त्यस्तो त
होइन, तपाईँहरूले केही गर्न सक्नु भएन, किनभने प्रतिपक्ष पनि सुतेर बसेको छ संसदमा। अब तपाईँहरूले चाहिँ पहिला गृहमन्त्रीमा छानबिन गर्नुपर्छ भन्नुभयो, अहिले गृहमन्त्रीलाई बचाउन तपाईँहरूले लाग्नुभयो, फेरि समस्या त्यहाँनिर छ।
होइन। गिरिबन्धुको कुरा हामीले बार बार उठाइरहेकै छौँ सदनमा, राम्ररी कतिवटाले नै उठाइरहनु भएको छ होइन। अस्ति पनि उठाइयो, हिजो पनि प्रश्न उत्तर गर्ने बेलामा पनि हामीले के अरे गृहमन्त्रीलाई नै सोधेका छौँ, गृहबन्धु टी स्टेटको कुरा के हो, तपाईँले सबै फाइल पुल्टाउँदै गर्दाखेरि यो सबै फाइललाई पनि यहाँले चाहिँ सहकारीदेखि लिएर गृहबन्धुलाई पनि हेर्नुपर्छ भनेर उहाँलाई हिजो प्रश्नै गरिएको छ। भनेपछि कसरी सदनमा काङ्ग्रेस त सुतेकै छैन,
होइन, तपाईँले गृहमन्त्रीलाई प्रश्न गर्नुभयो, तर गृहमन्त्रीलाई तपाईँहरूले बचाउनु भयो नि त।
कसरी हामीले बचायौँ? हामीले छानबिन समिति गठन गरेकै छौँ सहकारी पीडितलाई छानबिन, सहकारी को छानबिनको लागि भनेपछि हामीले गृहमन्त्रीलाई कसरी बचाएका छौँ?
होइन, अहिले गृहमन्त्रीमा छानबिन गर्नु पर्दैन भनेर कङ्ग्रेसकै नेताहरूले भन्न थाले, फेरि किन?
होइन, त्यो त भने आधिकारिक कुरै होइन, त्यो त कसैले भनेकै छैन यसरी।
कङ्ग्रेसका नेताहरूले भन्न थालिसक्यो त छानबिन समितिको औचित्य छैन भनेर।
अब कसले भित्रभित्र के भन्छ भन्ने कुरा थाहा भएन होइन, तर आधिकारिक हाम्रो संसदीय दलको बैठक हुन्छ हेर्नुहोस्, त्यहाँबाट आधिकारिक निर्णय हुन्छ, त्यो मात्रै डिस्क्लोज हुन्छ, त्यसलाई आधिकारिक मानिन्छ, संस्थागत निर्णयलाई मात्रै आधिकारिक मानिन्छ। अब व्यक्तिगत हिसाबले कसले के इन्फर्मली कुरा गर्छ त्यो कुरासँग चाहिँ अर्थ राख्ने भयो
होइन नागिनाजी, अहिलेको अवस्थामा छ नि तपाईँहरूले अब गृहमन्त्रीमाथि छानबिन गर्नुपर्छ भनेर पहिला जसरी संसदमा आवाज बुलन्द गर्नुभयो, तर संसदीय छानबिन समितिमा उहाँको नाम राख्न सक्नु भएन, तपाईँहरू त्यहाँबाट चुक्नुभयो। अब तपाईँहरूमाथि त प्रश्नै प्रश्न खडा भयो नि त फेरि।
होइन। उहाँ मुछिएको सहकारीको नाम त छ नि, उहाँ जुनको निर्देशक हुनुहुन्थ्यो होइन, सूर्योदय सहकारी जस्ताहरू, त्यो सहकारीहरूमा जस्तै गोर्खा लिमिटेड मुछिएको कुराहरूमा उहाँ भएको निर्देशक भएको त्यो सहकारीको नाम त राखेको छ नि, व्यक्तिकै नाम। अब व्यक्तिको नाम राख्दाखेरि व्यक्तिमा जानुभयो भन्नुभयो सबैले। अब उहाँ जब संस्थामा इन्भल्भ भइसकेपछि त्यो संस्थाको छानबिन हुँदाखेरि यदि उहाँ त्यसमा के अरे उहाँले अपचलन गर्नुभएको छ भने त उहाँ पनि त आउनुहुन्छ नि कानुनको दायरामा, आउनुहुन्न र?
अब कङ्ग्रेसले के गर्छ त?
त्यो संस्थाले कानुन हाल्छ
सुन्नुहोस् न, धेरै विषयवस्तु छन् संसदमा, काङ्ग्रेसले जसरी बोल्नु पर्थ्यो, उठान गर्नु पर्थ्यो, उठान गर्न सकेन। अब तपाईँहरूको विषय वस्तुमा कन्टेन्टमा म जान चाहन्छु, कङ्ग्रेस कहाँ चुक्यो, कङ्ग्रेसले जनताको बारेमा किन बोल्न सकेन, जनतालाई किन साथमा लिएर जान सकेन?
होइन होइन, हामीले हरेक विषयमा हेर्नु, हामीले अहिले बजेट सेसन चलिरहेको छ, हामीले बजेटको पुरा के अरे एकदम नजिकबाट निहालेर हामीले एकदमै क्रिटिकल क्रिटिसिजम गरिरहेका छौँ, एक्टिभली पार्टिसिपेट भएका छौँ हामी छलफलमा पनि, र हामीले हरेक मन्त्रीलाई मन्त्रालयमा र हरेक मन्त्रीलाई चाहिँ हामीले क्वेसन गरेका छौँ, यो बजेट किन, कसको लागि, होइन, कहाँ के भन्ने कुरा चाहिँ हामीले एकदमै उहाँहरूलाई चाहिँ क्वेसन गरिरहेकै छौँ। हाम्रो प्रतिपक्षको भूमिका हामीले एक्टिभली पार्टिसिपेट भएर सदनमा हामीले उहाँहरूलाई चाहिँ के अरे न्याय दिलाउने हिसाबले चाहिँ, न्याय दियाउने हिसाबले चाहिँ हामीले जनताको आवाज डे बाई डे जिरो आवरमा विशेष समयमा तपाईँको मन्त्रालयगत छलफलमा हामीले एकदमै राखिरहेका छौँ होइन। अब काङ्ग्रेस सुतिरहेको छ त भन्नै मिल्दैन, हामीले जति प्रतिपक्षमा एक्टिभली रोल प्ले गरेको त मैले देखेकै छैन त्यो सदनमा, म पनि 2 वर्ष भयो सदन आएको होइन, तर मैले त्यस्तो चाहिँ
होइन, तपाईँ 2 वर्ष बस्नुभयो होला सदनमा, तपाईँको भूमिका कस्तो छ सबैलाई थाहा छ। कङ्ग्रेस कहाँ चुक्यो, कङ्ग्रेसले किन बेला बेलामा मुद्दा उठान गर्छ अनि सम्झौता गर्छ? काङ्ग्रेस पनि त सम्झौतावादी पार्टी भयो नि त।
यसो देशलाई निकासा त दिनु पर्यो नि, एउटै इस्युमा अड्केर पनि हुँदैन हेर्नुहोस् होइन। अब सहकारीकै छानबिन समिति गठन गर्यो, अब समितिको काम भयो त्यहाँ छानबिन गर्ने भनेपछि अरू काम क्रियालाई त अगाडि बढाउनलाई त फेरि अब बजेट सेसन छ, बजेटमा पनि काङ्ग्रेसले हेर्नु पर्यो, बजेटमा छलफल गर्नु पर्यो। त्यसकारण अब सहकारीको छानबिन समितिले अब सहकारीको काम गरि नै रहेको छ, छानबिन गरिरहेको छ, उहाँहरूको मिटिङ बसिरहेको छ टाइम टु टाइम। त्यसैले गर्दाखेरि अरू पनि थुप्रै इस्युहरू छन् जनताका, ती इस्युलाई अब एउटै इस्युमा हामी अड्केर बसिरहनु पर्ने कुरा होइन, गृहबन्धुको मात्रै कुरा होइन, हामीले कुरा उठाइसकेका छौँ, गृहबन्धुको हिजो पनि कुरा उठाएको छ होइन। त्यसकारण चाहिँ अब हामीले उठाएकै होइन भन्न चाहिँ मिल्दै मिल्दैन। हामीले अरू इस्युमा चाहिँ जुन अहिले समसामयिक इस्यु, जनताको अहिले विपद व्यवस्थापनका कुराहरू पनि आइरहेका छन्, बाढी पहिरोको जोखिम त्यत्तिकै छ होइन, त्यस्ता कुराहरूलाई पनि हामीले चाहिँ प्रतिपक्षले चाहिँ एकदम सरकारलाई अलर्ट गराइरहेकै छौँ। त्यस्तो चाहिँ होइन जस्तो मलाई लाग्छ।
होइन, सहकारी पीडितले न्याय पाएनन्, पैसा पाएका छैनन्, समस्या छ, बचतकर्ता रोइराखेका छन्।
हो, त्यो चाहिँ छ होइन। अब छानबिन गर्नलाई 3 महिनाको समय लिएको छ। अब यो समयभित्रमा अब छानबिन समितिले काम गर्दै हुनुहुन्छ, अब कति गर्न सक्नुहुन्छ उहाँहरूको कुरो हो होइन। अब उहाँलाई रिसोर्स पनि को आवश्यकता छ। अब इन्फर्मल गफ गर्दा अलिकति रिसोर्सको पनि प्रब्लम देखिन्छ त्यहाँभित्र। अब रिसोर्स एभाइलेबल कतिको गर्छ सरकारले त्यो छानबिनलाई, अब धेरै कुराले असर पारिरहेको हुन्छ त्यहाँभित्र, तर उहाँहरूले आफ्नो काम चाहिँ इमान्दारीपूर्वक गरि नै रहनु भएको छ।
अब बजेट आयो तिनै तहको, सङ्घको, प्रदेशको, स्थानीय तहको बजेट चाहिँ राम्रो आयो होइन तपाईँहरूको निष्कर्ष?
होइन, बजेट राम्रो छैन। बजेट यहाँ मन्त्रीमुखी भयो। हेर्नुहोस्, देश भनेको जनताको हो होइन, त्यसकारण बजेट पनि जनताकै हो। यो देशको रिसोर्सेस हो, जनताको रिसोर्स हो। तर यो रिसोर्सलाई एलोकेट गर्दाखेरि चाहिँ सदनमा चाहिँ पहिले प्री रूपमा चाहिँ छलफल हुनुपर्थ्यो, तर यो छलफलै नभइकन अब मन्त्रीज्यूहरूले आफ्नो हिसाबले मन्त्रालयगत हिसाबले बजेट राख्नु भएको छ। त्यसकारण हामी चाहिँ यो बजेटप्रति सन्तुष्ट छैनौँ। इन्डिभिजुअली भन्नुहुन्छ भने म त छँदै छैन, इभन सत्ता पक्ष पनि छैन, जुन चाहिँ अहिले पनि सदनमा आवाज उठिरहेकै छ, यहाँले सुन्नु नै भएको छ।
होइन, जनताका छ नि समस्याहरूको बारेमा तपाईँहरू गम्भीर हुनु पर्यो। देशमा छ नि राजनीतिक स्थायित्व हुनु पर्यो, विकास हुनु पर्यो, एकता सहकारी हुनु पर्यो। अब राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्छ भन्ने बहस सुरु भएको छ। तपाईँ राष्ट्रिय सहमतिको सरकारकै पक्षमा हो?
यदि राष्ट्रिय सहमतिको सरकार भन्छ भने देशलाई निकासा दिन्छ भने अब अहिले त बहुमत कसैको पनि छैन हेर्नुहोस्। त्यसकारण चाहिँ अब राष्ट्रिय स्तरको सरकार बन्नुलाई चाहिँ नराम्रो मानिँदैन। पक्ष विपक्ष भन्दा पनि यदि राम्रो काम गर्छ भने राम्रै हो, राम्रो उद्देश्यले बन्छ भने होइन। अब यहाँ कुन उद्देश्यले भन्ने भन्ने कुरा हो कि
होइन, देशमा छ नि अब सरकारले राम्रोसँग जनताको चाहना अनुसार काम गर्न सकेन, डेलिभरी दिन सकेन भने कङ्ग्रेस चुप लागेर बस्छ कि सरकार ढाल्न लाग्छ?
यदि सरकारले राम्रो काम गरेन भने चाहिँ कङ्ग्रेसले चाहिँ सरकार ढाल्नतिर चाहिँ लाग्छ। कङ्ग्रेसको मुख्य एजेन्डा जनता नै हो।
त्यसो सरकार ढाल्ने खेलमा काङ्ग्रेस लागिसक्यो अब।
सरकार ढाल्ने खेलमा चाहिँ होइन, सरकारलाई चाहिँ राम्रो काम गर भन्ने खेलमा चाहिँ लागेको हो। सरकारले चाहिँ जुन काङ्ग्रेसलाई चाहिँ यो 100 दिनभन्दा पहिला सरकारमा आउँदाखेरि जुन चाहिँ दोष लगाएर सरकार ढलेको थियो, हौ त्यसकारण सरकारले चाहिँ अहिले राम्रो काम जुनसुकै सरकारले पनि देश र जनताको लागि राम्रो काम गर्नुपर्छ भन्ने चाहिँ काङ्ग्रेस चाहिँ त्यसमा प्रतिबद्ध छ।
होइन, मलाई सिधा प्रश्न सिधा उत्तर दिनु, सरकार वर्तमान गठबन्धन तोड्नको लागि काङ्ग्रेस सक्रिय भएको हो भत्काउनको लागि?
त्यस्तो अब गठबन्धन भत्काउनेको लागि त के होइन। हेर्नुहोस्, अब सबैले आफ्नो सत्तामा बसेपछि नै राम्रो काम गर्न सक्छ भन्ने चाहिँ अब यहाँको चाहिँ प्र्याक्टिस हुँदै आएको देखिन्छ। जसले गर्दा सबैलाई त अब सत्ताको मोह त हुन्छ नै, अब काम गर्नलाई सत्ता चाहिन्छ भन्ने कुरा नेपालको कन्टेक्स्टमा देखियो।
काम गर्न सरकार चाहिन्छ, तपाईँ पनि सरकार ढाल्ने खेलमा लाग्नु भएको छ भन्ने देखियो होइन? अब
मेरो त अब के हैसियत हुन्छ सरकार ढाल्ने, म चाहिँ जनताको आवाज लिएर चाहिँ सदनमा प्रस्तुत हुन्छु होइन, र जायज जनताको
होइन, मधेसको बारेमा तपाईँहरू बोल्नुहुन्न, मधेस जनताको पीडाको बारेमा केही बोल्नुहुन्न, गफ मात्र गर्नुहुन्छ तपाईँहरू।
मैले हिजो पनि जनता मधेसको बारेमा बोलेको छु। आगलागी पीडितको क्षतिपूर्ति र उहाँहरूलाई कसरी न्याय दिलाउनुहुन्छ भनेर बजेटमा सम्बोधन भएको छैन भनेर मैले बार बार उठाएकै छु। जनताको तटबन्धको कुरा उठाएकै छु, मैले हिजो पनि उठाएँ होइन। यस्ता नदी कटानले गर्दाखेरि कृषि जमिन
होइन, महिलाहरूको एजेन्डा बोल्नुहोस् न नागिनाजी, जस्तो छाउपट्टिको बारेमा तपाईँहरू बोल्नुहुन्न, अछाममा कति ठुलो समस्या छ छाउपट्टि प्रथा अन्त्यको लागि,
यसो हुन्छ। अब सबै सांसदले एउटै विषयमा बोल्ने कुरा आउँदैन। छाउपडीको विषयमा चाहिँ
छाउपट्टिको बारेमा तपाईँहरू बोल्नु भएको छ, छाउपट्टिको समस्या समाधान गर्न।
केही महिला सांसदहरूले बोल्नु भएको छ छाउपडीको लागि, त्यस काङ्ग्रेसकै महिलाहरूले बोल्नु भएको छ।
होइन, छाउपट्टिमा छ नि समस्या देखिया छ, त्यहाँ धेरै जनताहरू पीडामा छन्, महिलाहरूको पीडा डरलाग्दो छ। हामी कुन युगमा छौँ आज? ढुङ्गे युगमा?
हो, होइन होइन, त्यो त हामी अब 21औँ शताब्दीमा आइसकेर पनि हामी अब ट्रेडिसनल कुरालाई चाहिँ अब लिएर अहिले ज्यान गुमाउनु परिरहेको छ महिलाहरूले, त्यो चाहिँ एकदमै नराम्रो विकृति नै हो होइन।
अब त्यसलाई चाहिँ चिर्नलाई हामीले चाहिँ प्रयत्न गरि नै रहेका छौँ। सदनमा पनि आवाज उठाइरहनु भएको छ। महिला मन्त्रालयलाई हामीले एकदम अलर्ट पनि गराइरहेका छौँ। अस्ति महिला मन्त्रालयको बजेट हुँदा बालबालिका तथा महिला सम्बन्धीमा चाहिँ बजेट नै अब नेपाल के अरे यो इकोनोमिक्स इन्डिकेटर नै बायस देखिन्छ हेर्नुहोस् होइन। अनि त्यसले गर्दाखेरि मैले त त्यसमा दह्रो कुरा उठाएकै थिएँ, मैले अहिले पनि उठाइरहेकै छु र अन्य महिला सांसदजीहरूले पनि उठाइरहनु नै भएको छ। नेपाली काङ्ग्रेस हिजो रमा पौडेलले उठाउनु भएको छ। अब घरेलु काममा विदेश जाने महिलाको बारेमा पनि हामीले कुरा उठाइरहेका छौँ होइन। चोर बाटोबाट लाने उहाँहरूलाई चाहिँ र त्यहाँ गइसकेपछि उहाँहरूले दुःख पाउनुपर्ने त्यस्ता कुराहरूलाई चाहिँ हामीले कसरी मिनिमाइज गर्न सकिन्छ, सरकारले कसरी यसलाई रोक्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले पोलिसी लेभलदेखि नै कुरा उठाइरहेका छौँ, पोलिसीदेखि।
Thank you so much, thank you so much Naginaji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्,
Thank you so much.
हस्।